समाजको आवाज.com।
नमस्कार। नेपालको इतिहास, संस्कार, संस्कृतिको अभिलेखीकरण र प्रचार प्रसार गर्नको लागि आज हामी यो चितवन र धादिङ जिल्लाको बिचको डाँडामा यो धुरीमा रहेको यो कान्द्राङ गढीमा आइपुगेका छौँ। यो हाम्रो मेरो वरिपरि रहेको यो कान्द्राङ गढी हो। यो गढी पनि नेपाल अङ्ग्रेजी युद्ध हुनुभन्दा अगाडि पनि थियो। यो जसको तस्बिर यहाँहरूलाई म देखाउन चाहन्छु। यो किताब मैले पहिला पनि देखाइसकेँ। मैले सन् 1979तिर यो ठाउँमा म 2 दिन लागेर हिँडेर आइपुगेको थिएँ र मैले एक एक इन्च इन्च नापेर मैले एउटा यहाँ यसको डेटा सङ्कलन गरेको थिएँ। र यो गढी भन्नुपर्दाखेरि यो अहिले जहाँ छ यो ठुलो गढी हो, यो माथिको, यसको बिचमा एउटा घर देखिन्छ। यो मैले कुनै अन्वेषकको लागि पछि यहाँ फेरि गढी निर्माण गर्नु यसलाई पुनर्निर्माण गर्नुपर्दाको लागि सजिलो होस् भनेर हो। त्यसपछि यहाँ अर्को सानो गढी थियो, यहाँबाट करिब 300 मिटर पूर्वपट्टि तल यो पञ्चकन्याको मन्दिरभन्दा तल जहाँ पहिला हाम्रो भन्सारहरू थियो त्यसको नजिक रहेको थियो। यो यसको रूप यहाँहरूले यहाँ देख्न सक्नुहुन्छ, यहाँ लेखिएको छ। यो डकुमेन्ट पुरानो जैसी कोठा, जहाँ परराष्ट्र मन्त्रालयको जैसी कोठा जहाँ अहिले राष्ट्रपति भवन छ, त्यहाँबाट मैले यो सन् 1997तिर मैले कलेक्सन गरेको हुँ आफूले, त्यसको कपी हो यो। नेपाल अङ्ग्रेजी युद्ध हुनुभन्दा अगाडि हाम्रो अधिराज्यभरिको गढी गौडा कस्ता छन् भनेर त्यतिखेरको नेपाली सेनाले आफ्ना कालीगढ इन्जिनियरहरू पठाएर यो टिस्टादेखि सतलजसम्मको गढीहरूको नक्सा बनाइएको थियो। के कति गढी नयाँ बनाउनुपर्छ, के कति गढी मर्मत गर्नुपर्छ भनेर उतिखेर हाम्रा सैनिक कालीगढहरूले उतारेको नक्सा हो। अहिले यसको प्रमाण राष्ट्रिय अभिलेखालयमा ल्याइएको छ। यो जैसी कोठाबाट लिएर आएको पोको त्यहाँ यहाँहरूले खोज्नु भने त्यहाँ पाउनुहुनेछ। र अहिले भर्खरै यसलाई हाम्रो भाइ प्रड्युसर राजु बस्नेतलाई लगाएर मैले मोटामोटी ठुलो गढीको नक्सा र सानो गढीको नक्साको आकार यहाँ हामीले एउटा र किसिमले देखाएका छौँ। अब अहिले सानो गढीको नाम निशाना भेटिँदैन, सब भत्काइसकेको छ। र यति भन्दै गर्दा मैले यहाँहरूलाई अलिकति यो गढीको यसको संरचनाको विषयमा अलिकति म चिनारी गराउँछु। यो गढीको यो मूल ढोका हो, यो प्रवेशद्वार, र यसको अगाडि एउटा इनार छ, यसको अगाडि मौलो थियो, अहिले म तपाईँहरूलाई देखाउँछु। यो वास्तवमा एउटा अहिलेको भन्दाखेरि एउटा प्लटुन करिब 40 जनासम्मले एकचोटि यो चाहिँ लड्नको लागि बनाइएको यो गढी हो। यो यसको बिचमा घर थियो, जुन अहिले मैले तपाईँहरूलाई योभन्दा अगाडि दुईटा किताबमा पनि देखाएँ, चित्रमा पनि देखाएँ। एउटा कमान्ड पोस्ट थियो यहाँ। यहाँभित्र पक्कै पनि गढीमाईको मन्दिर त नहुने कुरै भएन, त्यसपछि निशान भगवतीको मन्दिर नहुने कुरै भएन। यी चिजहरू यहाँ थियो। यो सानो भएको हुनाले यसको गढी चाहिँ बाहिर छ। यो गढी यो इन्फेन्ट्री हतियार, राइफल र तोप दुइटैको लागि हुने गरेर बनाइएको रहेछ यो गढी। अब यसमा यसको गाह्रो एकदमै बलियो छ। यो सिन्धुली गढीको भन्दा यसको गाडो बलियो देखिन्छ, बाक्लो देखिन्छ। र अब यो मेरो अगाडि अहिले यो जोडिएको रहेछ, यो तोप गुडाउनको लागि र मान्छे हिँड्न लागि र यो तोप गुडाउनको लागि योभन्दा ठुलो यसमा एउटा क्यानन पात थियो यहाँ पहिला। अब यो अहिले भत्केर सानो बनाइएको रहेछ। यो चाहिँ क्यानन पात थियो। यो यहाँबाट तोप गुडाएर लैजानको लागि, यो सानो तोपको लागि, यो ठुलो तोपको लागि होइन। र यसको यो तोप हिँड्ने यो जुन एउटा यो छ एउटा बाटो, यो मजबुत, यो फराकिलो देखिन्छ यो। र यसमा अब यो उत्तरपट्टि खासै अब दुश्मनहरू त्यति आउन सक्ने सम्भावना नभएको हुनाले यसको दक्षिणतिरको, दक्षिण पश्चिम पूर्वतिरको यो राइफलले फायर गर्ने बेजहरू छैन अहिले। यो पक्कै भत्केको छ। म यो 19 वर्ष त्यो अगाडि आउँदाखेरि योभन्दा नि झन् जीर्ण स्थितिमा थियो र अहिले यसलाई अलिकति सम्मार फेरि मर्मत गरे रहेछ यसलाई। यो मजाले यो तोप गुडाउनको लागि बनाइएको छ यो। अब यो पछि यो पनि सबै यो तोप हिँड्नको लागि र अब मान्छे यो राइफलको लागि पनि यो दुइटै हिसाबले यो मजाले यसको एकदम मजबुती तरिकाले यो बनाइएको छ। यो सेन राजाहरूले बनाएको गढी पछि यो कान्द्राङ गढी एउटा विशेष किसिमले यति बाक्लो, यत्रो मोटो क्यानन पाथ, यो फायरिङ बेजहरू भएको यो विशेष प्रकारको रहेछ। यो यसको आर्किटेक्चर यो फरक छ यसको। र यो गढी एकदम मजबुत छ। मैले भने यसको तोपले हान्ने यहाँको चाहिँ बेजहरू नष्ट भएको छ, राइफलले हान्ने बेजहरू नष्ट भएको छ। हेर्नुहोस्, यो तोप गुडाउनको लागि मजाले, किन तोप पड्किँदाखेरि अलिकति पछि हटेर अब अगाडिपट्टि पनि यो जानु पर्दाखेरि यसलाई यसलाई स्पेस चाहिन्छ, यसलाई स्पेस दिएको छ। र यहाँहरूलाई मैले अलिकति पर यो देखाउँछु म। यो मेरो अगाडि करिब 150 मिटर अगाडि 200 मिटरको यो फौजको यो परेड खेल्ने मैदान थियो पहिला। यहाँ यो चौरै थियो यो। र यसको त्यो परको चुचे ढुङ्गाको तलको पानी ल्याएर खान्थे यहाँ। त्यहाँ चिनिया धारा भन्ने त्यहाँ एउटा गजबको एउटा प्राकृतिक पानीको एउटा स्रोत छ तल। म आफैले गएर पानी पनि खाएको छु, अलिकति तल छ, त्यहाँको पानी लिएर आएर यहाँ खाने हो। यो मजाले चाहिँ यहाँ परेड खेल्ने ग्राउन्डहरू हुन्। अब यसको पछाडि म उतापट्टि यहाँलाई देखाउँछु, त्यहाँ ब्यारेकहरू थिए। र यसको वरिपरि यो करिब 1.5 किलोमिटर तलसम्म, अब एरियल डिस्टान्स 1 किलोमिटर होला, सिरिज थिए तल गहिरोमा। यसको भन्सार र चेक पोइन्ट थियो। त्योभन्दा मासतिर मासतिर अड्डाहरू ठाउँ ठाउँमा थिए। यहाँ बस्ती थिए, बजार थिए, यहाँ बस्ती थियो, मजाको बस्ती थियो। यो चाहिँ मल्लकालदेखि, शाहकालदेखि, राणाका भनौँ न, यो क्रमिक रूपले यो विक्रम सम्वत 2019 सालपछि जब तल उपरदाङ गढी छ चितवनको, त्यसको सदरमुकाम तल चितवनमा झर्छ र यहाँको पनि महत्त्व, अब यहाँ भएका छोटी भन्सार, छोटी थानाहरू, यहाँका आर्मीका युनिटहरू सब तल सारिन्छ र यसरी यसको महत्त्व चाहिँ विशेष गरेर विक्रम सम्वत 2018-19 सालपछि जान्छ। र अब यो मैले यहाँहरूलाई क्रमिक रूपमा देखाएको छु। यो मजाको राइफल र तोपको लागि राम्रोसँग हिँड्ने यो एउटा पाथ छ। यो अग्लो थियो, यो गाह्रो, कमसेकम मेरो यो अब यो छातीसम्म त यो पक्कै आउनु पर्थ्यो। यो भत्केको छ, ढुङ्गा देखिन्छ हामीले तल। र यो एरिया चाहिँ यो कमान्ड पोस्ट मैले अघि भनिसकेँ, यहाँ ठुलो एउटा घर रहेछ, यहाँ हामीले चित्रमा देखाइसक्यौँ। यो घर र साना साना देवी देवताको स्थानहरू पनि थिए यहाँभित्र र यहाँले देख्न सक्नुहुन्छ। अब मैले यहाँहरूलाई यहाँको ध्यान चाहिँ म यतापट्टि यो ठोरी, त्यसपछि सुमेश्वर गढी, अब यो चितवन, कान्द्राङ गढी, माफ दिनुहोस् कान्द्राङ होइन उपरदाङ गढी हुँदै यो लोथर खोलै खोला, यो तलको चाहिँ सबै चेपाङ गाउँहरू हुन्। यो लोथर खोला तल देखिन्छ। यहाँबाट चाहिँ यो आउने मेन बाटो हो। यहाँ यो वास्तवमा भन्नुपर्दाखेरि यो नुवाकोट, त्रिशुली नुवाकोट, त्यसपछि रसुवा, राम्चे त्यसपछि गएर रसुवागढी केरुङ जान यो छोटो बाटो, यो यतापट्टिको अर्को छोटो बाटो हो। यो बनारस साइडपट्टिबाट आउने एउटा छोटो बाटो थियो, यो एउटा मेन नाका थियो यो। र यहाँबाट बस्ने दुश्मनहरूलाई यहाँबाट तोपले हान्ने, राइफलले हान्ने र यहाँबाट अगाडि बढ्न नदिने हिसाब किताबबाट यो बनाइएको गढी हो। यो इन्फेन्ट्री कम यो अब तोप क्यानन फोर्ट हो यो। यहाँहरूले राम्रोसँग देख्नुहुन्छ। यहाँनिर चाहिँ राइफलको लागि मात्रै हो यो। अब यहाँ फेरि यो तोप हिँड्ने ठाउँमा यहाँ ठुलो छ, यहाँ यो यहाँले देख्न सक्नुहुन्छ, यो कुनाबाट तोप हानिन्थ्यो यत्रो। यहाँ यो क्यानन पाथ मजाले चाहिँ यो तोपबाट हान्नलाई यो बनाइएको हो। र यहाँहरूलाई अब मैले यहाँको इनार कहाँ थियो, मौलो कहाँ थियो म देखाउँछु। यो मैले लिटरल्ली देखेको यहाँ ठुलो इनार थियो, यहाँ पानी जमाउने इनार थियो। मैले यसको नाप साज पनि मैले लिएको छु र अब अहिले यो पुरिसकेको छ। यो युद्धको बेलामा यो पानी खानको लागि यो किल्ला सानो भएको हुनाले यो बाहिर राखिएको रहेछ। त्यसै गरेर यो इलाकामा यसकै वरिपरि यतातिर इलाकामा आर्मीको मौलो थियो। यहाँ यो इलाकामा यहाँ मौलो थियो। यसलाई चाहिँ लोकलहरूले पनि पूजा गर्थे यो ठाउँमा। मैले भने यो मौलो इलाका र यो इना र सानो गढी पनि र अरू अरू यहाँ तल अहिले पनि यो तल गहिरोमा अहिले पनि थुप्रै घरहरू भग्नावशेष भेटिन्छ। यो तल सबै अफिसहरू थियो, यहाँ ब्यारेकहरू थियो, यहाँ आर्मीको ब्यारेक अरू अफिसहरू थियो। यहाँ यो तल गहिरोमा थुप्रै घरहरू थिए पहिला यहाँ मैले देखेको। अलि यहाँ जेल घर थियो, अलि तल जेल पनि थियो अलिकति तल, यहाँ टेम्पोररी मान्छेलाई चाहिँ थुनेर राख्ने। मेरो अगाडि यो ठुलो रुखको फेदमा पञ्चकन्या मन्दिर एउटा देवीको मन्दिर हो। यो उतिखेर र अहिले पनि यो असाध्यै प्रख्याति छन् र यहाँ धन्य पूर्णिमाको दिनमा ठुलो मेला लाग्छ र अरू बेलामा पनि यहाँ दैनिक पूजा हुन्थ्यो। मैले 15, 16, 18 वर्ष अगाडि म अहिले बुझ्दाखेरि। र त्यसै गरेर यो इलाकामा यो मौलो हो। अब यसलाई महादेवको रूपमा यहाँको मान्छेहरूले पूजा गर्छन् र अब यो मौलोलाई महादेवको गहना त्रिशूलको रूपमा माथि राखिएको छ। यसरी यस इलाकामा यो पञ्चकन्या मन्दिर र यो महादेवको मौलो समेतलाई हाम्रो संस्कार संस्कृति इतिहासले समेट्नु जरुरी छ। स्थानीय बुढापाकाहरू भेट भयो, उहाँहरूलाई सोद्धाखेरि यो गढी भन्ज्याङ जहाँ अहिले प्रख्याति गढी भन्ज्याङको नामबाट यहाँ सानो गढी यो इलाकामा अहिले मोटरको बाटोले यसको नाम निशाना छैन, यहाँको ढुङ्गाहरूले लैसक्यो भन्दाखेरि यहाँ सानो गढी रहेछ र यहाँ सेना पछिसम्म पनि सेना प्रशासन सबै यहाँ रहेको रहेछ। योभन्दा अलिकति माथि एउटा सानो त्यो गल्ती गर्नेहरूलाई टेम्पोररी राख्ने सानो जेल पनि छ यो माथि यहाँनिर। भन्दा यो इमिडिएटली आउने यो थ्रेट दुश्मनहरूलाई मुकाबिला गर्नको लागि अब यहाँको स्थानीय जुन यहाँ बस्ने प्रशासकहरूलाई सुरक्षा दिनको लागि र एउटा शक्तिको एउटा प्रदर्शन भनौँ, एउटा राज्यको उपस्थिति देखाउनको लागि पनि यहाँ चाहिँ गढी बनाइएको पाइयो। सानो गढी जुन हामीले अहिले ठुलो गढी र सानो गढी हामीले चित्रमा देखायौँ र भविष्यमा यो स्थानमा स्थानीय सरकार र नेपाली सेनाले यसको जीवान्त दिने हो भने यो सानो गढीको हामीले नक्सा दिएका छौँ, जसको स्रोत अहिले पनि राष्ट्रिय सङ्ग्रहालय काठमाडौँमा छ, जैसी कोठाबाट ल्याएको सामान भन्ने हुन्छ। माथि ठुला गढी छ, त्यसको हामीले चित्र दिएका छौँ। त्यसपछि गएर मौलो त्यसकै अगाडि छ, फेरि पनि भन्छु म, आर्मी मौलो, त्यसको नजिकै इनार थियो, ठुलो पानी जमाउने इनार थियो र हामीले पञ्चकन्या मन्दिर देखायौँ र त्यसको उत्तरपट्टि ओह्रालोमा थुप्रै ब्यारेक घरहरू, अफिस घरहरू त्यहाँ थिए, त्यो मैले अहिले बोलेको छु। र तल आउँदाखेरि पनि यहाँ ठाउँ ठाउँमा घरहरू संरचना मैले देखेको थिएँ, अब अहिले सबै खेतीपाती भएको छ। र अन्तमा यसलाई समेटेर एउटा यसलाई जीवन्त दिनुपर्ने मैले सल्लाह पनि दिएको छु, मैले महसुस गरेको छु। यो महाभारत पर्वत रेन्जमा बनेको यो कान्द्राङ गढी र इतिहास हेर्दाखेरि नेपाली सेनाको रणशेर कम्पनीले एङ्ग्लो नेपाल वार अगाडि बनाएको र यो हतार हतार बनाइएको गढी थियो यो। र यसको बनावट त्यसपछि गएर सिन्धुलीको ठुलो र सानो दुईटै गढीको बनावट एकै किसिमको पाइन्छ यो। त्यसै गरेर हतुवा गढी, यो शाहकालीन आर्किटेक्टमा बनाइएका गढीहरू हामी प्रश्नै चिन्दछौँ। र यो गढीको चाहिँ जुन यो स्थल छ, यो डाँडो, यो रिज लाइन वास्तवमा दक्षिणपट्टिको यो लोथर नदी र उत्तरपट्टिको ताल्ती नदीको एउटा टाउको भने पनि हुन्छ, शिर भने पनि हुन्छ यो। र यो उतिखेरको हिसाबमा जतिखेर हाम्रो यहाँ गाडीको, हाम्रो मोटरको बाटोको पौसिटी थियो, त्यतिखेर मान्छेहरू डेफिनेटली यो हिँड्ने, धर्म कर्म गर्न जाने, काशी जाने बाटो, बनारस जाने बाटो, व्यापार गर्ने बाटो, यो टिबेटको चाहिँ यो केरुङ भोटदेखि गएर यो बनारससम्म व्यापार गर्ने बाटो, यो लाउरे हिँड्ने बाटो, यो हरेक किसिमले एउटा महत्त्वपूर्ण स्थान हो यो। मैले अघि भनिसकेँ, यहाँ भन्सार थियो, यहाँ सानो जेल घर थियो, यस जहिले पनि सेना अथवा मिलिसिया अथवा एनी टाइप सेक्युरिटी फोर्सको चाहिँ यहाँ उपस्थिति रहन्थ्यो। र पछि त यहाँ थुप्रै एउटा कम्पनी रहेको छ, यहाँ ब्यारेक रहेको छ, परेड घर छ, यहाँ परेड ग्राउन्ड छ, थुप्रै मन्दिरहरू थिए यहाँ वरिपरि र थुप्रै अड्डाहरू थिए यहाँ। र यहाँ बस्तीहरू थुप्रै देखिन्छ यहाँ बस्तीहरू। यहाँ मैले 90 यो इस्वी सम्वत 1998-79तिर हेर्दाखेरि यहाँ थुप्रै घरहरू त्यतिखेर पनि थिए। अब अहिले डेजर्टेड भइसकेका रहेछन् भन्दा विशेष गरेर मिलिट्री भ्यू पोइन्टबाट भन्नुपर्दाखेरि यो अब इन्डिया, त्यसपछि सोमेश्वर, यो चितवनको हाम्रो इन्ड जसले भारतको नजिक पर्छ, सोमेश्वर गढी, सोमेश्वर मन्दिर हामी त्यहाँ जाँदैछौँ, त्यसपछि चितवन, त्यसपछि कान्द्राङ यो ठाउँ, त्यसपछि गल्छी इलाकाबाट नुवाकोट रसुवा हुँदै केरुङ जाने एउटा बाटो हो यो। यो थुप्रै टिबेटियनहरू, टिबेटियन धर्मगुरुहरू, व्यापारीहरू पनि यो बाटो हिँडेका छन्। र फेरि मैले भने यो स्थानको मैले परिचय दिनुपर्दाखेरि 4-5वटा यहाँ चाहिँ यहाँ उहरू छन्, यहाँका चाहिँ संरचनाहरू। ठुलो गढी यो, त्यसपछि सानो गढी योभन्दा करिब 150 गज मिटर पूर्वतिर यो पर्थ्यो यो, अहिले यसको संरचना छैन यो सानो गढी। त्यसपछि यो ढोकाको छेउ मैले यहाँलाई इनार देखाइसकेँ। त्यसको अगाडि एउटा मौलो थियो सेनाको, मैले आफैले देखेको हुँ, मसँग फोटो छ त्यसको। त्यसपछि गएर अलिकति तल अर्को 200 मिटरको तल पञ्चकन्या मन्दिर छ यो, अहिले म त्यहाँ लगाउँछु भन्दाखेरि यो पञ्चकन्या मन्दिरमा धन्य पूर्णिमामा विशेष मेला लाग्छ जहिले पनि। त्यसपछि दैनिक पूजा हुन्थ्यो त्यहाँ। र त्यहाँनिर एउटा मौलो छ, त्यो पञ्चकन्याको अगाडि मौलो छ, अहिले म देखाउँछु। त्यसलाई चाहिँ लोकल मान्छेहरूले महादेव भनेर मान्दथे उतिखेर, होइन। यो के भन्दा मन्दिर अगाडि एउटा मौलो, मौलो भनेको मैले बताइसकेँ यहाँहरूलाई, एउटा सरकारको त्यो एउटा अङ्गको राजादेखि सम्राटदेखि प्रधानमन्त्रीदेखि राष्ट्रपतिदेखि सबैको तल्लो लेभलसम्ममा उनीहरूको एउटा यो एउटा सरकारको एउटा भनौँ शक्तिको रूपमा यसलाई उभ्याइन्थ्यो। बडा हाकिमले राख्थे, पछिसम्म सिडिओले पनि राख्थ्यो चिजहरू, पूजा गर्थे सिडिओहरूले। भन्दा जहिले पनि मौलो यो भोग खान्छन् यिनले, र सेनाको हुन्छ, प्रहरीको हुन्छ, मैले भने सिडिओको हुन्छ, बडा हाकिमको हुन्छ, सबैको it's a representative of तपाईँ गभर्मेन्ट हो यो। त्यो भएको हुनाले त्यहाँ मौलो छ त्यो पञ्चकर्म अगाडि। तर मैले भने स्थानीयलाई महादेव पनि भने यसलाई भन्दाखेरि अब यो 2018 सालसम्म यसको त संरचनाहरू अलमोस्ट इन्ट्याक्ट थिए यिनीहरू। अब पछि भत्किँदै गए, गर्दै गए, यहाँका सबै डेजर्टेड भए, सबै चितवनतिर गए, कोही यता पृथ्वी राजमार्गतिर गए। यसरी यसको चाहिँ संरचनाहरू लथालिङ्गा हुँदै गए। र महानवमीमा त 18 सालसम्म बडा दसैँमा सेनाले यहाँ बलि पूजा दिन्थ्यो मौलोमा, यो चाहिँ गढीको पूजा हुन्थ्यो। यो गरिँदै आएको कुरा हो। पछिसम्म पनि कम्पनीहरूले यो गजुरी हुने कम्पनी बेला बेलामा आएर पूजा गर्ने गरेको कुरा मैले त्यहाँ सुनेको थिएँ। पहिलाका बुढा मान्छेहरूले गजुरीबाट आएर यहाँ पूजा गरिन्थ्यो, पूजा गर्न छोडेको थिएन यहाँ। अब पछि अब सेना पनि हट्यो यहाँबाट, यहाँको सेना कता पुगे र त्यसपछि यहाँ बन्द भयो। मैले भनिसकेँ अघि, यहाँको खास पानी खाने यहाँबाट करिब अलमोस्ट आधा किलोमिटरको दूरीमा डाँडोमै छ, तल डाँडोको तल धारा छ, गजबको कुवा धारा छ, त्यसलाई चिनिया धारा भनेको छ। किन हो मलाई थाहा भएन। मैले त्यतिखेर धेरैलाई सोधेँ, अब यो पुर्खाहरूकै पालाबाट चिनिया धारा भन्नेको भने उनीहरूले भन्दा त्यहाँको पानी ल्याएर यहाँ खाइन्थ्यो। र यसरी यसलाई यो स्थानीय चेपाङहरूले पनि पूजा गर्थे। यहाँ चेपाङहरूले यसलाई चाहिँ गढ भन्छन् उनीहरूले। र तल योभन्दा तल रहेको सानो एउटा सानो गढीलाई कोत घर भन्थ्यो उनीहरूले। जहाँ सानो गढी थियो तल, कोत घर तल, योभन्दा 1.5 किलोमिटर तल, 1 किलोमिटर चाहिँ तल, यसलाई चाहिँ गढ चेपाङहरूले यसरी चिन्छन् यो स्थानलाई भन्दा। अब यो एउटा वास्तवमा यो हाम्रो प्रशासनिक भ्यू पोइन्टबाट, सैनिक भ्यू पोइन्टबाट यसको मेन केन्द्रबिन्दु प्रशासन केन्द्र थियो उपरदाङ गढी, जुन अहिले चितवन बजारभन्दा अलि माथि पर्छ यो उपरदाङ गढी, जुन पछि हामी जाँदैछौँ, त्यो मेन केन्द्र थियो। त्यसलाई अगाडिपट्टिबाट सुमेश्वर लगायतका गढीहरूले त्यसलाई डेफ दिन्थे त्यसलाई। र यतापट्टिको त्यसको अर्को सहयोगी गढी यो थियो। यो वास्तवमा उपरदाङ गढीको एउटा सहयोगी गढी, अर्को सुमेश्वर गढी थियो। यो अब जब यो उपरदाङ गढीको सदरमुकाम चितवनमा भरतपुरमा झरिसकेपछि 18 साल 1961तिर, त्यसपछि यी सबै स्थानहरू डेजर्टेड भएका छन्। सबै हामीले पूर्वमा यो उदयपुर गढीदेखि लिएर सबै हामीले यस्तो स्थिति भोगेका छौँ, देखेका छौँ। र यसरी यो एउटा गढी, यसलाई एउटा सैनिक महत्त्वबाट, यसका वरिपरि रहेका देवी देवताको हिसाब किताबबाट, व्यापारिक हिसाब किताबबाट, प्रशासनिक हिसाब किताब, यो ठाउँमा एउटा it was a immigration. यहाँ चाहिँ अध्यागमन, यहाँ पनि मान्छेले भिसा लिनु पर्थ्यो। मैले पहिला बताइसकेको छु, हरेक नेपालीहरू चार भन्ज्याङ बाहिर यो सिन्धुली गढी, उदयपुर गढी, यो चिसापानी गढी लगायत यो अहिले यो कान्द्राङ गढी लगायतका गढी काटेर जानेहरूले चाहे हिमालको शेर्पा होस्, चाहे श्री तीन महाराजका सन्तान हुन्, चाहे श्री पाँचका सन्तान हुन्, विधिवत रूपबाट यो डाँडो काटेर जान पर्दाखेरि बाहिर जान पनि पर्मिसन चाहिन्थ्यो। त्यसै गरेर ती सबै सन्तानहरू भित्र इन हुनको लागि पनि इमिग्रेसनबाट एउटा इजाजत लिनै पर्थ्यो। हामीले देखेका छौँ, श्री तीनका चाहिँ भाइ भतिजाहरूले पर्मिसन मागेको हामीले देखेका छौँ यस किताब किताबबाट। अहिले राजनीतिक दलका नेताहरूले अथवा जनजातिलाई अथवा मधेसीलाई अथवा तराईवासीलाई यो चाहिँ इमिग्रेसनको जस्तो भिसा चाहिन्थ्यो भनेर जुन अहिले अफवाह फैलाएको छ, हाम्रो राजनीतिक इतिहास पढ्नु सबैजनाले, हाम्रो उसमा अभिलेखालयमा यस्ता चाहिँ डकुमेन्टहरू प्रशस्त पढिदिनुहोस् तपाईँहरूले। यो एउटा सेक्युरिटी भ्यू पोइन्टबाट एउटा जनताको नियन्त्रणको लागि उतिखेरको मान्छेहरूले गरेको कति राम्रो चाहिँ सिस्टम रहेछ यो। यसलाई त हामीले स्याबासी गर्नुपर्छ। हामीले हेरौँ, हाम्रो प्रशासनिक इतिहास हेरौँ, हाम्रो एउटा वैदेशिक इतिहास हेरौँ, एउटा चाहिँ यो परराष्ट्र मामला इतिहास हेरौँ, ट्याक्सेसनको इतिहास हेरौँ भन्दा यो चिजहरूलाई हामीले अहिले अवमूल्यन गरेर उडाएर जुन हामीले एउटा कुनै एउटा राजनीति गर्नको लागि जुन हामी एउटा प्रोपोग्यान्डाहरू गरिरहेको छौँ, र्युमर हो यो। प्रोपोग्यान्डामा चाहिँ 3देखि 7%सम्म त्यसमा सत्यता हुन्छ 100मा, तर र्युमर 0% हुन्छ, हुँदै हुँदैन सत्यता। भन्दा जुन यो कुनै यहाँ जनजातिलाई अथवा कुनै क्षेत्रको जनतालाई मात्रै इमिग्रेसनको के अरे इजाजत भिसा चाहिन्थ्यो भन्ने कुरा यो सरासरी झुटो हो। म कुनै पनि विद्वान प्राज्ञ विज्ञलाई यसको म डकुमेन्टहरू म देखाउन म सक्छु चिजहरू हो भन्दाखेरि यसले इमिग्रेसन कन्ट्रोल गर्थ्यो यहाँबाट। र यो हिसाब किताबबाट यो एउटा ऐतिहासिक स्थल हो। अब मैले यहाँनिर भन्नुपर्दाखेरि एकीकरण युद्धमा पनि यो स्थानको ठुलो एउटा महत्त्व थियो पक्कै पनि, किन भन्दा हामीले चितवनमा हमला गर्नु परेको छ, त्यसपछि गएर योभन्दा पूर्व हमला गर्नु पर्दाखेरि यसलाई पक्कै पनि प्रयोग गरिएको थियो। इलाकालाई एउटा केन्द्रबिन्दु थियो यो मल्लकालदेखि नै थियो, यो परापूर्वकालदेखि नै थियो यो भन्दा यसलाई यो सबै इतिहासले समेटिनुपर्छ। अब मैले गर्दाखेरि यो विशेष गरेर नेपाल अङ्ग्रेज युद्धमा यसलाई प्रयोग गरिएको छ, पक्कै गरिएको छ। र अब हामीले विभिन्न डकुमेन्टेसन हेर्दाखेरि हामीले देख्यौँ, जैसी कोठामा भएको डकुमेन्टबाट, हाम्रो युद्धको डकुमेन्टबाट यहाँ सेना एक कम्पनी सेना मिनिमम यहाँ डिप्लोइड थियो, स्थायी रूपमा रहेको छ त्यतिखेर। भन्दा एउटा प्लटुनले यहाँ एट ए टाइम यसले चाहिँ जग्गा लिएर लड्न तयार हुन्थ्यो, अरू प्लटुन यता बस्छन् वरिपरि, जहाँ पनि त्यस्तै हो। अब रिजर्भमा बस्छन्। यो चाहिँ एक्टिभ उसमा चाहिँ लडाइँ पर्दाखेरि कन्ट्याक्टमा बस्ने भनेको 1/3 बस्छ जहिले पनि। यसले गर्दाखेरि यो एउटा प्लटुनको लागि तयारी हालतमा लड्नको लागि तोप र राइफलबाट, हाम्रो त्यतिखेरको हतियार भनेको ठुलो हतियार भनेको तोपै हो, त्यसपछि गएर राइफलहरू हो, त्यसपछि खुँडा खुकुरी हो। र यसरी यो ठाउँमा सबै चिजहरूले अब यो सहित यो डिप्लोइड गरेको थियो। अब नेपाल अङ्ग्रेज युद्धमा मैले पटक पटक बताएको छु, दुई फेजमा नेपाल अङ्ग्रेज युद्ध भएको छ। पहिलो फेज योमा हाम्रो यो स्थानमाबाट हाम्रो लडाइँ जितिएको छ। यो स्थान मैले पटक पटक बोलिसकेको छु, हाम्रो विभिन्न फ्रन्टमा ब्रिटिसले यो टिस्टादेखि कोशी इलाकासम्मको एउटा फ्रन्टमा एक ब्रिगेड पठाएको छ, विजयपुर फ्रन्ट, जहाँ मेजर बिलेटरले, क्याप्टेन बिलेटरले नेतृत्व गरेका छन् एक ब्रिगेड। त्यसको विरुद्धमा लड्नको लागि नेपालको तर्फबाट काजी बख्तावर सिंह थापा, जो भीमसेन थापाका इमिडिएट अर्का भाइ हुन्, उनको नेतृत्व थियो। त्यसपछि गएर यो मकवानपुर फ्रन्टमा ब्रिटिसको तर्फबाट मेजर जनरल बेनेट मार्लेको नेतृत्वमा 12,000 पटक पटक गरेर 12,000 फौज अगाडि बढेकोमा उसले सिन्धुली गढी इलाकादेखि लिएर यो चितवन इलाकासम्मको फ्रन्ट कभर गर्ने गरेर आउँदाखेरि हाम्रो तर्फबाट प्रतिवाद गर्नको लागि कर्णेल रणवीर सिंह थापा, पछि जर्नल, जो भीमसेन थापाका अर्का भाइले मकवानपुर दरबारमा ट्याक्टिकल हेडक्वार्टर खडा गरेर उनी बसेका थिए, उनको मातहतमा यहाँ फौज डिप्लोइड थियो, एक कम्पनी प्लस हुनसक्छ। र पहिलो फेजमा हामीले अब त्यसपछि गएर अर्को फ्रन्ट भनेको बुटोलमा थियो। बुटोलको फ्रन्टमा अर्को एक डिभिजन लिएर करिब 10,000 फौज लिएर मेजर जनरल वुड उनी पाल्पा एक्सिस हान्न आएका छन्। सबैको चाहिँ उद्देश्य काठमाडौँ हानिदिने हो फेरि भन्दा त्यसको प्रतिवाद गर्नको लागि नेपालको तर्फबाट कर्नल उजिर सिंह थापा, जो भीमसेन थापाका भाइ काजी नयन सिंह थापा, जो काङ्गडा युद्धमा वीरगति प्राप्त गरे, उनका जेठा छोरा कर्नल उजिर सिंह थापाले पाल्पा फ्रन्टमा त्यो मेजर वुडको विरुद्ध त्यहाँ युद्ध लडे। त्यसपछि गएर अर्को फ्रन्ट भनेको एकैचोटि कुमाउमा हो। कुमाउमा प्रशासक थिए चौतारिया बमशाह, जो राजा खलकका आफन्त हुन्, तर युद्ध कमान्डर थिए अब सरदार हस्तीदल, कमान्डर हुने हस्तीदल शाह। त्यसपछि गएर नालापानी, जहाँ मेजर जनरल जिलेस्पी एउटा डिभ लिएर डिभिजन लिएर अगाडि बढेका हुन्, त्यसको प्रतिकार गर्नको लागि क्याप्टेन बलभद्र कुँवर। त्यसपछि त्यस्तै गएर अर्को फ्रन्ट थियो नहान, सिरमौरको राजधानी नाहान। त्यो फ्रन्टमा मेजर मार्टिनडेलले एक डिभिजन लिएर गएको थियो, जसको प्रतिकार गर्नको लागि त्यो नाहानको दरबारभन्दा करिब 4-5 किलोमिटर उत्तरको डाँडो जेथकको डाँडो छ त्यहाँ। त्यो डाँडोमा चाहिँ काजी रणजोर सिंह थापा, जो बडा काजी अमर सिंह थापाका छोरा थिए, उनी बसेका थिए। अब फाइनल फ्रन्ट हाम्रो गढवाल यो सतलज इलाकामा जुन राजगढ, मलाउ, देवथल लगायतको सूर्यगढ लगायतको स्थलमा उताबाट सुरुमा कर्नल डेभिड अक्टरलोनी, पछि उनी जनरल भएको छन्, मेजर अक्टरलोनीले एक डिभिजन प्लस फौज लिएर आएका छन्। त्यसको प्रतिकार गर्नको लागि त्यहाँनिर सरदार भक्ति थापा छन् मलाउ फ्रन्टमा। र यो देहरादुनको नालापानी, जेथकको चाहिँ यो नाहानको को फ्रन्ट र यो मलाउ देउथलको फ्रन्ट, सूर्यगढको फ्रन्ट, तिनटै फ्रन्टको ओभरअल कमान्डर चाहिँ बडा काजी अमरसिंह थापा हुन्। उनको मातहतमा तिनवटा फ्रन्टबाट युद्ध भएको थियो भन्दा अब यो पहिलो फ्रेजमा हामीले यो महाकालीदेखि टिस्टासम्म सबैतिर काहीँ सबै ठाउँ जित्यौँ, तिनटै फ्रन्ट हामीले जित्यौँ। अङ्ग्रेजलाई धुलो पारेर लखट्यौँ, रक्ताम्य गरेर पठायौँ। We were the victor. तर महाकाली पश्चिमको यो फ्रन्टहरूमा यो अल्मोडा जुन कुमाऊको यो को फ्रन्टमा त लड्दै नलडिकन भने पनि हुन्छ। त्यहाँ बदमासी भएको छ नेपाली कमान्डरहरूले, चौतारी बमशाहले एउटा लाछीपन गर्दाखेरि एउटा अङ्ग्रेजहरूले को चाहिँ उसमा परेर, एउटा प्रोपोगान्डामा परेर, एउटा लोभ लाजमा परेर हामीले सुटुकै छोडिदिरहेको छौँ। अलिअलि युद्ध भएर त्यहाँ हो हाम्रो मान्छेहरू मरेका छन्, तर त्यो एउटा हामीले एउटा लाछीपन गरेका छौँ। त्यसपछि गएर मलाउ, सूर्यगढ, राजगढ, देउथल लगायतको युद्धहरूमा पनि हाम्रो हार हुन्छ। जहाँ गएर देउथलको युद्धमा त्यहाँका चाहिँ सेक्टर कमान्डर वास्तवमा नालापानीको कमान्डरलाई क्याप्टेन दिएको छ, नाहान श्रीमोर इलाकाको जेथकको कमान्डरलाई काजी दिएको छ, तर मलाउ फ्रन्टको कमान्डर भक्ति थापालाई सरदार मात्रै भनिएको छ। यो कसले दिएको हो? यो नयाँ इतिहास लेखकहरूले दिएका हुन्। यो 7 साल, यो 15-16 सालपछि इतिहास लेख्नेहरूले धेरै प्ले गरेका छन् यो चिजहरू। नभएको पदहरू दिएको हामीले पाएका छौँ चिजहरू। अब त्यो भएको हुनाले यो चिजहरूलाई साँच्चै रिभ्यू गर्नुपर्छ। भक्ति थापालाई उनी हो the sector commander, मैले भनिसकेँ बडाकाजी अमर थापाको पहिला युद्धभन्दा अगाडिको सेक्टर हेडको त्यहाँको क्षेत्रीय हेडक्वार्टर आर्की दरबार हो, हामी पछि जान्छौँ त्यहाँ। त्यसपछि युद्ध हुन त आएपछि मात्रै उनी मलाउको किल्लामा आएका थिए उनी एज ए ओभरअल कमान्डर। तर ती तिनवटा कमान्डर मध्ये सरदार भक्ति थापाको विषयमा मलाई चित्त बुझेको छैन र हामीले त्यो फ्रन्ट पनि हार्छौँ। त्यसमा हामीले किन भक्ति थापा मरे भन्ने कुरामा कसलाई बचाउन जाँदा, उनी हार्न नचाहँदा त्यहाँको कमान्डरको चाहिँ इच्छाभन्दा सायद उल्टो भन्छु मैले त, मैले केही प्रमाणहरू पाएको छु, अब पछि कुनै बेलामा बोलौँला भन्दा उनीले एउटा नेपालीको इज्जत, एउटा माटो जोगाउनको लागि एउटा 73 वर्षीय भक्ति थापा लड्दा लड्दै he died there भन्दा त्यो फ्रन्ट पनि हामीले हार्यौँ भन्दा अब गएर 1815 इस्वी सम्वतमा मलाउमा नेपाल सरकारको आदेशले मेजर अक्टरलोनी र बडाकाजी अमरसिंह थापाको बिचमा एउटा सम्झौता हुन्छ। It was not the treaty, it was agreement. त्यसपछि हामीलाई सतलजदेखि काली नदी, महाकाली हामीले मात्रै भन्छौँ, काली महानदी महाकालीसम्मको भूभाग हामीले we had to vacate it भन्दा हामी छोड्छौँ। पहिलो फेजमा हामीले हार्यौँ महाकाली पश्चिम। र अब त्यतिले अङ्ग्रेजलाई चित्त बुझ्दैन, उसलाई सिक्किमको नाथुला पास चाहिएको छ, सकियो भनेदेखि कान्तिपुरबाट जाने केरुङ र कुत्ती पास चाहिएको छ।
हो, उसले त्यो कालापानी लिम्पुवाधुराको पास त पायो उसले त्यतिखेर। अब अझै किन हो यो पाएक पर्ने हुनाले उसले पूर्वको यो पासहरू खोज्छ उसले। र हामीलाई फेरि एउटा ड्राफ्ट ट्रिप सन्धि पठाइन्छ, नेपालले मान्दैन। नमानिसकेपछि अब फेरि ब्रिटिसले के गर्छ भने अर्को फेजको हमला हुन्छ। त्यसपछि यो हाम्रो इतिहासकारले बुझ्न जरुरी छ, सोलो ढोलो गरेर हामीले इतिहास लेखिरहेछौँ। त्यसपछि अब विजयपुरबाट हार्नेलाई पनि त्यहाँ कमान्डर दिइँदैन, मकवानपुरबाट हार्ने त्यो अङ्ग्रेजलाई पनि दिइँदैन, बुटोलबाट हार्ने जर्नललाई पनि दिइँदैन भनेपछि कसलाई दिइन्छ? त्यसपछि हाम्रो यो सतलज इलाकाको गढवाल फ्रन्टको मेजर जनरल अक्टरलोनी उसलाई बोलाइन्छ र उसलाई एउटा पुरस्कारसहित अब अक्टरलोनीलाई एउटा प्रेज गरेर ल तैँले अब चाहिँ जसरी हुन्छ काठमाडौँ क्याप्चर गर्नुपर्छ भनिसकेपछि सेकेन्ड फेजमा बल्ल, अब पहिलो फेजमा हामीले यहाँ भन्यो, सेकेन्ड फेजमा फेरि हमला हुन्छ। अब यहाँ तयारी भएपछि अब यहाँ सेकेन्ड फेजमा पनि यो गढीमा फौजहरू डिप्लोय थियो, सानो गढी ठुलो गढी यहाँ एज युजुअल त्यसमा भन्नै पर्दैन। सेकेन्ड फेजमा चाहिँ मकवानपुर इलाकामा कर्नल रणवीर सिंह थापाको ठाउँमा काजी बख्तावर सिंह थापा राखिन्छ, रणवीर सिंह थापालाई विजयपुरतिर पठाइन्छ। त्यो गल्ती थियो र उनको मातहतमा यहाँ युद्धको लागि हामी तयारी हुन्छौँ। र सेकेन्ड फेजमा ब्रिटिसहरूले हामीलाई पहिला हरिहरपुर गढीमा नराम्रोसँग हराउँछ र मकवानपुरमा हाम्रो कन्ट्याक्ट हुँदैन, हर्नामाडीसम्म उनीहरूको फौज आएको हुन्छ, त्यहाँबाट तोपको फायरिङ चाहिँ भइरहेको हुन्छ। भनेपछि हरिहरपुर गढीमा हामीले हारिसकेपछि नेपाल दरबारमा अब छलफल हुन्छ, हामीले बुद्धि पुऱ्याएनौँ भने अर्को 4-5 दिन 7 दिनमा कान्तिपुर खान्छन् भन्ने निर्णय भइसकेपछि अब त्यो ट्रिडीमा अब त्यो जुन पहिलाको चाहिँ मस्यौदा सन्धिलाई अब हामी मान्ने भनेर हाम्रो तर्फबाट मकवानपुरमा आउँछ त्यो कागज र मकवानपुरमा रहेका काजी बख्तावर सिंह, यो चन्द्रशेखर उपाध्याय लगायतहरूले त्यसपछि हर्नामाडीमा रहेका मेजर जनरल अक्टरलोनी कहाँ गएर कुरा भनिन्छ, लडाइँ बन्द हुन्छ। त्यसपछि हामीले अहिलेको रक्सौलभन्दा पारिपट्टि रहेको सुगौलीमा गएर हामीले सन्धि गर्छौँ। सुगौली कहिले पनि नेपालमा छैन, इतिहासकारहरूले प्रष्ट भयो हुन्छ। यो चाहिँ हेटौँडामा सुगौली छ भनेर हामी पढाउँछौँ। चार भन्ज्याङ काटेर हिँड्न र इतिहास खोज्न सम्पूर्ण इतिहासकारलाई मेरो विनम्र अनुरोध छ। र अब यो हिसाब किताबबाट यो गढीले जितेको युद्ध मेजर जनरल बिनेट मार्लेलाई युद्धभूमिबाट भगाएको युद्धमा यो गढीमा हामीले प्रयोग गरेका थियौँ। र पछि गएर मेजर जनरल अक्टरलोनीले उनीहरूले जित्दाखेरिको युद्धमा पनि हामीहरू यसमा थियौँ। यस सम्बन्धमा एउटा इतिहासलाई चाख राख्नुहुने, 4, 5, 6 पुस्तासम्म सेनामा काम गर्नुहुने र मैले लाजिन मान्नु पर्दैन, मैले तिनै मलाउको युद्धमा वीरगति प्राप्त गर्ने 73 वर्षे युवक भक्ति थापाका सन्तति, पूर्व प्रहरी सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक श्री रोहित थापाज्यूलाई यो कसरी सम्भव रह्यो? हामीहरू एउटा थोरै हतियार थोरै सेना भएर पनि हामीले कसरी त्यत्रो सुपरियर आर्मी, सुपरियर हतियार भएको आर्मीसँग हामी कसरी लड्यौँ र यो नेपाल अङ्ग्रेज युद्धलाई कसरी यहाँले एउटा मूल्याङ्कन र विश्लेषण गर्नुभएको छ, एउटा आफ्नो भनाइ राखिदिनु मैले अनुरोध गरेको छु। Sir please.
धन्यवाद सर। र यो नेपाल अङ्ग्रेज युद्ध यसको सम्बन्धमा अब मैले आफूले अध्ययन गरेको, बुझेको र खास गरी अहिले वीर भक्ति थापा प्रतिष्ठानको अध्यक्षको हैसियतले नेपाल अङ्ग्रेज युद्ध के रहेछ त भनेर खोतल्दाखेरि पाएको कुरालाई सारांशमा भन्नुपर्दाखेरि नेपाल अङ्ग्रेज युद्ध यस्तो युद्ध थियो जुन कि दुईटा फौजको बिचमा, दुईटा दुश्मन फौजको बिचमा कुनै पनि कुरा चाहिँ हामीले तुलना गर्न लायक हिसाबको छैन, अतुलनीय हिसाबको यो लडाइँ छ। जबकि अब अङ्ग्रेजहरूलाई हेरौँ, उनीहरूको स्रोत साधन सप्लाईको कुरामा उनीहरू अति बलियो छ, सक्षम छ। जबकि त्यस कुरामा हाम्रो नेपाली फौज अति कमजोर अवस्थामा छ र यस्तो अवस्थामा लडाइँ लडेको छ एकातिर भने अर्कोतर्फ अङ्ग्रेजहरूको यति ठुलो महत्त्वाकाङ्क्षा छ कि उनीहरूलाई जसरी पनि नेपाललाई मिचेर यो बाटोको काँडो पन्छाउनु पर्छ र हामीले एक छत्र त्यसपछि त्यसभन्दा अगाडिको ठाउँमा हामीले आँखा गाडेको ठाउँमा हामी जान सक्नुपर्छ भन्ने हिसाबको उनीहरूको अति ठुलो महत्त्वाकाङ्क्षा बोकेर उनीहरूले यो लडाइँ लडेका थिए। भने नेपालको महत्त्वाकाङ्क्षा के थियो भने हामीले हाम्रो जमिन बचाउनु पर्छ। हाम्रा पूर्वजहरूले, अग्रजहरूले जुन हाम्रो माटोमा ढुङ्गा गाडेको हो त्यो ढुङ्गो नाग्न दिनु हुँदैन। हाम्रो स्वार्थ भनेको यति थियो। हाम्रो त्यो स्वार्थ भनेको व्यक्तिको स्वार्थ, कुनै कम्पनीको स्वार्थ नभएर एउटा राष्ट्रको स्वार्थ थियो। जबकि उनीहरूको महत्त्वाकाङ्क्षा भनेको यो नेपाललाई पन्छाएर सारा शोषण गरेर त्यो संसारभरिकै स्रोत साधन आफूले चाहिँ एकत्रित गर्ने उनीहरूको महत्त्वाकाङ्क्षा थियो। जब त्यस्तो महत्त्वाकाङ्क्षा नेपालको थिएन। तर एउटा मनोबलको हिसाबले हेर्दाखेरि नेपालीहरूको मनोबल यस्तो थियो कि त्यसमा चाहिँ उनीहरूको मनोबलले हाम्रो मनोबलको छेउमा आउन सक्दैन थियो। त्यसैको कारणले चाहिँ यति लामो कन्टेन्ट गरेर राख्न सकेको हो नेपालले। उनीहरूलाई त के थियो भने समुद्र पारबाट आएर भारतमा आएर एउटा कब्जा जमाएर बसेपछि कब्जा जमाउने हो, जमाउन सके ठिक छ, नसके पनि आफूले के अरे कब्जा गरेको जति छँदैछ, सन्तोष गर्ने ठाउँ छँदैछ। त्यस कारणले उनीहरूको मनोबल यस हिसाबले चाहिँ माथि आउन सक्ने यो फ्याक्टरले काम गर्दैन। जबकि नेपालीहरूलाई चाहिँ अब हामीलाई, हाम्रो फौजलाई, हाम्रो त्यतिखेरको फौज भनेकै अब सर्वसाधारण हो, नागरिक हुन्, नागरिकबाट आएका, घरधुरीबाट आएका फौज हुन्। उनीहरूलाई चाहिँ यो हाम्रो साँध किलो जोगाउनको लागि उनीहरूको यति ठुलो मनोबल थियो कि उनीहरूले भोकसँग उनीहरू कहिले पनि दबेनन्, प्याससँग दबेनन्। र अङ्ग्रेजहरूको साँच्चै भन्यो भने फौजको हिसाबले हाम्रो फौज एक हो भने उनीहरूको 10 हुन्थ्यो। हाम्रो हतियारको हात हतियारको स्तर एक हो भने उनीहरूको 7-8 हुन्थ्यो। उनीहरूको अत्याधुनिक हतियारसँग उनीहरू इक्विप्ड थिए भने हामी आफ्नो ट्रेडिसनल हतियारसँग मात्र हामी सीमित थियौँ। तैपनि नेपाल अङ्ग्रेज युद्धको पहिलो फेजमा उनीहरू दुरदुहाई भएर भाग्न पर्यो। त्यो चाहिँ नेपालको सेनाको फौजको मनोबलले काम गरेको हो। त्यो हतियारले मात्रै र स्रोत साधनले मात्रै काम गर्ने भन्ने कुरा होइन। त्यो केवल मनोबल, साहस र एउटा कर्मठ, अगाडि बढेपछि पछि नहट्ने त्यस जिद्द हठले चाहिँ हामीले धपाउन सकेको हो। र त्यसपछिको दोस्रो फेज अङ्ग्रेज युद्धमा पनि अब अगाडि हाम्रो जज साहबले पनि राखिसक्नु भएको छ, यसलाई कुरा नदोहोऱ्याउँ। त्यहाँ भित्री भेद हाम्रो आपसमा केही नपरेको भए यो स्थिति आउँदैन थियो। हामीले जति गुमायौँ त्यो गुमाउनु पर्ने स्थिति रहँदैन थियो होला। सपोज गरौँ 1815 को देउथल युद्धमा यदि त्यो दिन वीरभक्ति थापाले अङ्ग्रेजको तोप खोज्न सफल भएको भए यो इतिहास कता जान्थ्यो, यस्तो रहँदैन थियो होला। र त्यो गर्न यदि सबैको एउटा त्यतिखेर मत नबिग्रिएको भए त्यो असम्भव पनि हुँदैन थियो होला। तर इतिहास फर्किँदैन, भइसकेको छ र हामीले गुमाउन पर्ने गुमाइसकेका छौँ।
अब गुमाउन नपरोस् भन्ने जनताको चाहना छ। यसको लागि सबैले मनभित्र यो त्यो पुरानो त्यतिखेरको जुन मनोबल थियो त्यो मनोबल चाहिँ सबै नेपालीले जगाउनु पर्ने आवश्यकता मैले देखेको छु। धन्यवाद।
Thank you sir. कति राम्रो भनेर राखिदिनु भयो। हो, यो नेपाल अङ्ग्रेज युद्ध पक्कै पनि अङ्ग्रेजले माटोको मायाको लागि थिएन। पक्का पनि यहाँ बस्ने हाम्रा वीर सैनिकहरू, पुरा यो नेपालभरि छरिएका सैनिकहरू माटोको लागि मर्दथे, लड्दथे भन्दा। र अर्को कुरा, यो मैले दोहोऱ्याउनु पर्ने कुरा यो होला, पछि हामी देउथल पनि पुग्छौँ होला, मलाउ पनि पुग्छौँ। र अघि मैले भने मेजर जनरल अक्टरलोनी र बडाकाजी अमरसिंह थापा मित मित थिए। बडाकाजीका छोरा अमरसिंहका छोरा रामदास थापा र मेजर जनरल डेभिड अक्टरलोनीको छोरा जुनियर अक्टरलोनी, यिनीहरू दुईलाई मित लगाइएको थियो। र त्यो मितको कारण हाम्रो धेरै कुराहरू खुस्केका छन्, एउटा इन्टेलिजेन्स फेलियरहरू भएको छन् भन्दा अब सोफार यस विषयमा पनि हामीले खोज्यौँ भने यो देउथलको युद्धमा सायद भीमसेन थापा के, मलाई माफ दिनुहोस्, सरदार भक्ति थापाको वीरगति नहुन सक्थ्यो। यदि भक्ति थापाले त्यो दिनमा त्यो तोप खोसेर त्यो युद्ध जितेको भए फर स्योर डेफिनेटली अङ्ग्रेजको हार हुन्थ्यो, हाम्रो सिमाना अझै बढ्थ्यो, यो माटो गुम्ने थिएन, त्यसमा कुनै शङ्का छैन। एउटा सानो गल्तीले हाम्रो ठुलो घाउ लागेको छ, जे छ अब हामीले यो इतिहास भयो। तर इतिहास भनेको मलाई मेरो सहयोगी मसँगै काम गर्नुहुने सेनाका सुबेदार साहब हुनुहुन्छ चन्द्र कार्की, उहाँले भन्नुभयो मलाई, history is the mother of the politics. It's a 100% true. History is the mother of the politics. पोलिटिक्सको आमा इतिहास हो र पोलिटिक्सभित्र सबै रहन्छ, सेना, धर्म, राजनीति, के अब हरेक चिजहरू रहन्छ भन्दाखेरि हामीले एउटा पाठ चिर्ने कुरा, सिक्ने कुरा हो। र अन्तिम युद्धमा, दोस्रो फेजको युद्धमा यो गढी हान्नको लागि, यो गढी र उपरदाङ गढी क्याप्चर गर्नको लागि मेजर जनरल अक्टरलोनीको सबअर्डिनेट कमान्डर मेजर लुम्लेलाई यो इलाकामा हान्नलाई टास्किङ गरेको थियो। तर युद्ध चाँडै अन्त भयो र यसरी यो गढीको एउटा हरेक किसिमबाट हामीले महत्त्वको बारेमा एउटा छोटकरीमा वर्णन गर्यो र यसलाई विशेष गरेर स्थानीय सरकार, नेपाली सेना र केन्द्रीय सरकारले यसलाई यसमाथि आँखा दिनेछ र यसको एउटा सम्वर्धन, सम्मान र यसको प्रचार प्रसार हुनेछ भन्ने मैले आशा गरेको छु। धन्यवाद।
समाजको आवाज.com।